राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा अभियोग संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटको सुनुवाई जारी छ। महान्यायाधिवक्ता कार्यालयले रवि विरुद्ध सुरुमा लगाइएको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग फिर्ता लिने निर्णय गरेको थियो। त्यस विरुद्ध परेका रिटको सुनुवाई न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा चलिरहेको छ। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउने गरी अभियोगको पत्र सच्याउने निर्णय लिएकी थिइन्। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र अदालती अभियन्ता युवराज पौडेल सफलले मुद्दा दायर गरेका थिए। यसअघि न्यायाधीश द्वय सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले न्यायाधिवक्ताको निर्णय सम्बन्धी कागजात झिकाइएको थियो।